हेलो, नमस्ते, सेवा, नमस्कार सबैजनालाई। मेरो अर्को भिडियोमा यहाँहरूलाई स्वागत छ। र आज चाहिँ म कहाँ आइपुगेको छु भने हाम्रो कविता चामलिङ राईको पहिलाको घर, अहिलेको माइती घरमा आएको छु। अनि यहाँ काँक्रा टक्क मैले रोपिराखेको थिएँ अस्ति आएर भनेर भन्दा चाहिँ पत्याउनु हुँदैन होला। अनि यो काँक्रा चाहिँ मैले किन यहाँ काँक्रा काटेको चाहिँ भिडियो बनाउँदैछु भने, यो काँक्रा चाहिँ हामी हाम्रो गाउँमा पहिला भोजपुरमा, भोजपुरको साबिक दोबा, ए, पहिलाको चाहिँ दोभाने गाविस, अहिले चाहिँ साल्पा सिलिसो भएको छ। त्यहाँ हामी यस्तो गर्थ्यौँ, काँक्रा टिपेर ल्याउँथ्यौँ टक्कसँगले। कति काम गर्थ्यौँ क्या, म चाहिँ घरमा काम गर्ने मान्छे हो क्या, काम गर्ने छोरी, गाउँकै काम गर्ने, घरको पनि काम गर्ने पर्छु। अनि त्यस पछाडि यति घाँसहरू काटेर आयो, टक्क घाँस दाउरा गरेर होइन, गाई चराएर, गाई बस्तुहरू चराएर के के गरेको थियौँ, पानी चरेर परेको हुन्थ्यो। अनि त्यो बर्खे कि उनी के भन्थ्यो गाई बस्तु बाँध्ने। अनि हो त्यहाँनिर हामी काँक्रा रोपेको हुन्थ्यो, यति धेरै मलमा टिपेर ल्यायो। अनि यस्तो गरेर यस्तो यो चाहिँ तिते फालेको क्या, चट यस्तो गरे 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 नि, तिते तिते जा, मिठे मिठे आइजा, तिते तिते जा, मिठे मिठे आइजा, लट्टै फले कट्टै फले भन्दै यस्तरी फाल्थ्यौँ क्या त्यो काँक्रा झ्यालतिर। अनि त्यो भोलि फलेको हुन्थ्यो। अनि यो चाहिँ यस्तो चाहिँ होइन, अर्कै हुन्थ्यो हाम्रोतिर, कचिया कि हँसिया हुन्थ्यो। अनि यसरी हाम्रो घरमा चाहिँ धेरैजना क्या फेरि, आमा।
काट्छ है, बिस्तारै गर।
आमा होइन, अनि त्यस पछाडि बाबा, दादा, दिदी, सरू, सुनिता, रोशन, बुनु, अनि यहाँ ठुलो, अनि भाइ, अनि यो मलाई यसरी ठुलो बनायो। अनि यसरी झरेर जसले जसले काँक्रा सिधा चिर्छ त्यसको मन सिधा हुन्थ्यो। सिधा। अब आजको भिडियो चाहिँ यस्तै हो, कसम बोल्दै गरेर। आजको भिडियो चाहिँ यहीँ आएर ओपनिङ पनि गरेको। अब भिडियो नबनाइ आएको छ आउँदाको, जाँदाको बनाउँदै बनाउँदै जानुपर्ने। आज चाहिँ अचानक आइयो, पुरा पथरीमा बोरिङ भइरहेको थियो क्या। अब घरतिर गएर पनि आमाहरूले किन सौसा परिरहेको, ठुस्सा बोरिङ भइरहेको अनुहार लगेर जानु भनेर यसो फ्रेस हुनको लागि यहाँ आएँ, आउने मौका मिल्यो। अनि त्यही भएर हाम्रो गाउँमा यसरी, अनि यसरी सरर राख्थ्यौँ। अनि हाम्रो आमाको चाहिँ दाँत छैन क्या, पहिल्यै दाँत अलिक कमजोर भएर झरेको, अनि लगाउनु भएको छैन नि त, अनि यस्तो गुदी गुदी काटेर दिन्थ्यौँ क्या। अनि यसरी राख्थ्यौँ। अनि खोर्सानी, तर यो अचार पिस्ने चाहिँ कविताकोमा चाहिँ यस्तो टोकरी छ होइन, हाम्रोमा चाहिँ सिलौटो हुन्थ्यो क्या, यसरी घर्याक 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 पिस्ने। तर चाहिँ यहाँ चाहिँ यस्तो, तर तरिका चाहिँ एउटै हो, खोर्सानी पिस्यो अनि खाने। कस्तो लाग्यो हाम्रो गाउँको काँक्रा चिराइ कविता?
राम्रो लाग्यो।
अनि यस्तै हाम्रो नि अगेना हुन्थ्यो घरमा, अहिले चाहिँ छैन, अब बसी सरै झरिगइयो मोरङतिर। त्यस्तो हुन्थ्यो गाइज, तपाईँहरूले कसरी खानुहुन्थ्यो कमेन्ट गर्न नबिर्सिनु होला। अब अनि आज कविताको गाउँमा म के के गर्छु, कति बस्छु, कति समयसम्म, अनि फर्किँदाखेरिको भिडियोहरू, यसो बाटोको क्लिपहरू पहिला पहिला पनि लगाइरहेको हो, अनि त्यस्तै गर्छु। अब हामी, म अनि काँक्रा यसरी खाने हो है। अब अलिकति उठ्नु बस्नु चाहिँ अलिक अप्ठ्यारो भयो, किनभने मैले छोटो कटु लगाएर आएर अब खोर्सानी म निकाल्छु बटुकामा। कविता घर यता देखाऊ है। अनि यो चाहिँ कविताको यो भाँडाकुँडा राख्ने ठाउँ। त्यस पछाडि यहाँ अचार निकालेर हामी चाहिँ तरकारी खान्छौँ। अब हामी खाने काँक्रा त आधी गोलो काटेको हुन्थ्यो होला, मैले त हाम्रो गाउँको कथा सुनाउने भएर पुरै काटेँ।
खोर्सानी राम्रो पिसिएको छैन होला है।
उइ, चम्चा कहाँ राख्छ?
हतै, हतै पनि हुन्छ। मसला होइन, आलुको अचार अघिको।
ए, अनि टक्कसँगले खोर्सानी पिसेको छ कि छैन हामी हेर्छौँ है त।
अलिक पिसेको छैन होला।
यो यसो पिस्दाखेरि आँखामा आउँदैन?
नहेर्नु क्या त्यहाँ चाहिँ। त्यसरी गर्नु क्या।
आँखा पर्छ।
त्यसरी।
पाकिगयो नि यतिकै। अनि खोर्सानी यसरी पिस्यो कसँगले।
दुई ठाउँमा लगाऊ।
अनि कोसँग आएको भनेर सोच्दै हुन्छ होला। आज चाहिँ म चाहिँ एकजना हाम्रो आदरणीय शरण लामा दादा हुनुहुन्छ, उहाँसँग आएको। उहाँको चाहिँ घर यतै, पहिला यतै बस्नुहुँदै थियो। अनि कविताहरू मार्फत नै मैले पनि चिनजान भएको। अनि त्यस पछाडि अहिले चाहिँ तल धोबेनी हो उहाँको घर। धोबेनी के पो?
कत्ले।
ए होइन, जल्केनी हो उहाँको घर।
कत्ले हौ।
ए, कत्ले। अनि त्यहाँबाट पश्चिम।
ओर्लाबारी पर्छ।
अनि यसो पसल पनि राख्नुभएको रहेछ अहिले। अनि भाउजूलाई यसो नमस्कार।
बस्यौ घरमा?
अँ, भाउजूलाई भेटेर आएको। अनि बहिनीलाई चाहिँ तलै, छोरीलाई चाहिँ तलै भेटेको थियौँ। छोडिराखेर आएको, भाउजूलाई पनि यसो सेवा सेवा गरेर आइयो। अनि यस्तो गरेर पहिला चाहिँ सिधै टोक्थेँ, अहिले चाहिँ बाङ्गो टोक्नुपर्छ, किनभने 21,000 जान्छ भनेर।
नुन लगाऊ, नुन लागेको छैन। के के भयो?
अहिलेलाई भयो, अब अरू भिडियो आउँछ है। भयो। आम्मो, यहाँ त यत्रो मेला लाग्नु थालेछ। पहिला पहिला म आउँदाखेरि एउटा बाटोमा पुग्दा कहाँ उँभो एकछिन नजाउँ, सरासरी कविता गर्छौँ।
जानु हुने
आम्मामा, यहाँ त पुरा यस्तो बजार पनि लाग्नु थालेको रहेछ।
बजार
फर्केर आउँदाखेरि पुरा पहिला सुरु सुरुमा आउँदाखेरि यहाँ म तल किसान चोक होइन, त्यो माथिको जुन मेसेलोङ पार्क जाने बाटोदेखि उकालो लागेपछि गाडीहरू बाइकहरू एउटा पनि भेटिँदैन थियो क्या पुग्दै।
त थोरै
अहिले आमामा यत्रो गाडी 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 थालेको।
भाडामा दिएको नि
कविताको गाउँमा पनि ठुलो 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 बजार लाग्दो रहेछ। पुरा गाडी बाइकहरू धेरै आउनु थालेको रहेछ। म चाहिँ आज बल्ल बल्ल आइपुग्न पाएँ, फेरि यसो घुमेँ फेरि। आइतबारे बजारमा यत्रो धेरै रमाइलो। फेरि यहाँदेखि माथि गयो भने यो चाहिँ आइतबारे बजार है, मिक्लाजुङ, अहिलेको भाइरल मिक्लाजुङ। हे तल गएर देखा। म चाहिँ अब कविताको घर आइपुगिसकेँ, कल नगरी आएको। अनि यहाँदेखि उता चाहिँ उही यहाँनिर अब के गर्दै रहेछ हेरौँ है त। यो चाहिँ कविताको धारा। यहाँ चाहिँ मैले कविताको बिहेमा भाँडा मस्काएको ठाउँ। अनि कविता, ला कवितै रहेनछ। फाइनल्ली म चाहिँ कविताको घर आएँ। लु नमस्कार,
नमस्कार बहिनी।
म एक्लै आएको आज। नजुँदैछ पसे। कविता चाहिँ यहाँ आएर माइतीमा आएर यस्तरी बसिरहेको रहेछ। म चाहिँ भिडियोको तालमा पुरा। अब कविताको घरमा आएर म चाहिँ यहाँनिर यस्तो हेर्दैछु है, बादल लागिरहेको रहेछ। यो कपालमा यस्तो यस्तो हात लाने चाहिँ मेरो बानी क्या। यो कविताको भाले चाहिँ के भएको शिर त्यस्तो घाँटी पुच्छर त्यस्तो। लु तपाईँहरूको पनि हुन्छ यस्तो कुखुरा?
हुँदैन हाम्रो त।
छ्या उही आमामा खोर्सानी कति धेरै हौ। फेरि बहिनी त लजाउनु हुन्छ मेरो भिडियोमा आउनु हो। देउता छ हो कविता। लु म गएँ त्यसो भए। यो खोर्सानी चाहिँ मैले टिपेको।
नाम मात्रै होइन, टिप्ने चाहिँ यता छ।
यो खोर्सानी टिपेको चाहिँ कविताहरूले, तर मैले लानु आँटेको होइन। मेरो चाहिँ छ खोर्सानी, मैले पाएको छु, त्यही भएर कति आनन्द हौ। हेर्नुहोस् साथीहरू, म कहाँ आएको छु। म त कविता घरमा छु। हाम्रो घरमा पनि यस्तै सुकाउँथ्यौँ।
कविताको 3 करोडको घर।
कविताको 3 करोड 65 लाखको घर, यहाँदेखि कोही 4 रोपनीमा भएको जग्गामा बनेको घर, अनि कोही भित्र कोही डाइनिङ टेबल त्यो भित्र थियो। अनि त्यस पछाडि सुन्दर हामी घरदेखि चाहिँ ए अनि यो चाहिँ कविताको माछा मार्ने हो, ए कुखुरा धपाउने।
उता उता पछाडि चाहिँ जाउँ न। होइन, कुखुरा धपाउने हो।
अनि यहाँ चाहिँ रहेको छ, यहाँ चाहिँ पार्किङ रहेको छ।
कविताको टिकटक स्पट।
अनि यो कविताको टिकटक स्पोट। अनि त्यहाँदेखि यो कविताको तल्लाहरू हो। अनि त्यस पछाडि कविताको यहाँ जग्गे भएको थियो बिहेको। अनि त्यसपछि कविताको यता चाहिँ रहेको छ फुलको गार्डन। अनि त्यस पछाडि ल तपाईँ यता आउनुहोस् फराकिलो ठाउँमा। अनि यता चाहिँ हेर्नु भने कुखुरा चर्ने ठाउँ।
यो यता यता हुँदा चाहिँ कविताको मामला घर जाने बाटो भन न।
यहाँदेखि चाहिँ कविताको मावली घर जाने बाटो, मेरो चाहिँ
नहुने घर।
अनि यताबाट यो चाहिँ आलु बखडाको रुख, ए आलु छ।
आलु चा।
अनि त्यहाँदेखि तपाईँहरू यता हेर्दै आउनुहोस्, म के के देखाउँछु। यता चाहिँ कविताको कालो सुन बारी। अनि यो चाहिँ तपाईँ हेर्नुहुन्छ भने यहाँ कविताको सुत्ने ठाउँ, रुम। अनि यता चाहिँ हेर्नुभयो भने तपाईँले आज चाहिँ म त कविताको दरबार भिजिट गराउँदैछु।
लु हस् त, त्यता नदेखा म।
अघि यताको भिडियो भइसक्यो। अनि यहाँ चाहिँ तपाईँ हेर्न सक्नुहुन्छ उत्तम राई दाजुको सुत्ने ठाउँ, यहाँनिर त देउता बस्ने ठाउँ, उनीहरूको क्यालेन्डर। ऐनामा हेरौँ न त, राम्रै छु। अनि पानीको धारा, अनि यो चाहिँ ब्रसहरू,
अनि त्यसको नाम के हो? त्यसको नाम
पिलाडु,
झाँक्री पो उत्रिन आँटेछ।
अनि त्यहाँदेखि कन्टी भाँडाकुँडा राख्ने ठाउँ। अनि यताबाट उँभो गयो भने चाहिँ हामी घर जाने ठाउँ भन्दै म चाहिँ बाटो लागेँ।
हाम्रो घर जाने बाटो।
बाई बाई सबैजनालाई।
ल बाई बाई।
कविताको घर आएँ, अनि त्यस पछाडि अब कविताकोमा बसेँ, अनि एकछिन यसो रमाइलो गरेँ। अनि त्यस पछाडि अब म गएको। एकछिन भयो भने चिसोमा बस्न पाइयो, रमाइलो भयो। अनि आज चाहिँ कसरी आएको थिएँ भने मलाई हिजो बेलुका चाहिँ एकदम मुड अफ भइरहेको थियो। अनि के गरौँ आज भनेर सोचिरहेको थिएँ। अनि ठिक्कै आज यता आउने मौका मिल्यो, त्यही भएर आएँ। अनि यहाँ चाहिँ मान्छेहरूले कोदो नरोप्नु हुँदो रहेछ। कोदो रोप्नु भएको भए त फल्थ्यो, जाँड खानु मिल्थ्यो, अरू केही नखाए पनि तोम्बा खानुहुन्थ्यो। कोदो रोप्नु पर्दैन यता, कोदो रोप्नु पर्दैन यता, कोदो रोप्नु पर्दैन यता, कोदो रोप्नु पर्दैन। अनि यहाँ चाहिँ ठुलो खोला रहेछ। अनि यहाँ खोलामा एकछिन रोकिएर यसो यो खोलाको भिडियो लिउँ भनेर अब हामी खोलालाई पनि यहाँ खोलामा भिडियो सिडियो यसो फोटोसोटो खिची अनि गयौँ। बाई बाई खोला, कविताको गाउँको खोला। कत्रो ठुलो खोला रहेछ हौ आम्मा। अस्तितिर आउँदा त यो खोलै थिएन, आज त ठुलो छ त। ए खोला यहाँबाट पानी यस्तो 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 बग्दै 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 ऊ माथि खोला। यो चाहिँ कविताको घरदेखि आइतबारे बजार पुग्ने बिचको बाटोमा छु म चाहिँ। ए यस्तो छ बाटो चाहिँ। अनि म चाहिँ यहाँदेखि हिँड्दै हिँड्दै आइतबारे बजारसम्म जान लागेको। अनि म जो दादासँग आएँ नि, उहाँ दादाको चाहिँ एउटा व्यवहारिक काम, व्यवहार लेनदेनको कुराहरू रहेछ यहाँ एकजना दिदीहरूसँग। अनि उहाँ त्यहाँ गफ गर्दै हुनुहुन्छ। अनि त्यसै कामको लागि म जाने भन्नुभयो। अनि मलाई पनि पुऱ्याएर ल्याउनु न, यसो म पनि चिसो हावा खाएर आउँछु भनेर आएको थिएँ। अनि अब व्यवहारिक कुरा, घर व्यवहारको कुराहरू अब कति हुन्छ नि त आफ्नो गोप्य कुराहरू, व्यवहारहरू। अनि किन अब म चाहिँ त्यहाँ सुनेर बस्ने भनेर यसै म चाहिँ आएको। होइन, उहाँहरूले त बस्नु सुन्दा नि केही हुँदैन भन्नुहुँदै थियो। अब हुन्छ नि त आफ्नो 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 व्यवहार कति मान्छेहरूले प्राइभेट पनि राख्नु खोजिन्छ होइन। सो म हिँड्दैछु, अब आइतबारेको भिडियो बनाउँछु है।
त्यहाँ चाहिँ जानुपर्ने क्या? रातो माटो छ दादा, चिप्लिन्छ। बाइक त केटाहरूले उहाँ गएर एकचोटि जानुपर्ने हो नि यहाँ। त्यहाँ एकचोटि जाँदैन हौ बुढा, त्यत्रो माथि त मजा आउँथ्यो नि यहाँ। गाडी बाटो चिसो भयो त हौ बाहिर निक्लेको। ए, तिमीहरूलाई कहाँबाट चिसो भयो? किन?
आइतबारेमा एक्लै एक्लै हिँड्दैछु, भिडियो बनाउनु नि लाज लाग्यो। मान्छे तलतिर भन्दा यता धेरै आउनु हुँदो रहेछ। अनि अब हिँड्नु पनि सक्छ। हेलो, फाइनल्ली एक्लै एक्लै पनि यो आइतबारे बजारमा म यसरी भौतारिन्छु भनेर मैले कहिले पनि इमेजिन गरेको थिइनँ। तर ऊ माथितिर कस्तो राम्रो ठाउँ थियो कि। अनि मान्छे चाहिँ आम्मामा, तलतिर बजार लाग्ने हटियामा पनि त्यति साह्रो मान्छे हुँदैन कि त्यहाँ त्यस्तो मान्छेहरू आउनु हुँदो रहेछ। अनि मलाई त भिडियो बनाउनै लाज लाग्यो हो। अनि त्यही भएर बनाइनँ त्यो माथि। यहाँ मुनि आएर चाहिँ एक्लै गनगन गनगन गर्दैछु। धेरै क्या मान्छे ऊ माथि माथि ऊ माथितिर क्या बड मान्छे रहेछ। त्यही भएर म एक्लै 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 देख्नु चाहिँ हुँदैन क्या, मान्छेले जिस्काइहाल्छ। त्यही भएर चाहिँ मैले भिडियो अब यति नै बनाउनु पऱ्यो, यहाँनिर अलिक तल बनाउनु पऱ्यो। पहिला म सुरुमा आउँदाखेरि यो आइतबारे बजारमा आइतबार मेला लागेको भन्थ्यो, आइतबार बजार लाग्छ भन्थ्यो, एउटा मान्छेहरू हुन्थेन। आज त शनिबार पनि यत्रो धेरै छ, झन् आइतबारे त कति हुन्छ होला भनेर सोचेँ कि। अनि फेरि यसो आफैलाई अनुमान लगाएँ, के अरे यतातिर आउने भनेको उता तलतिरको मान्छे होला गर्मीमा हावा खानु, अनि शनिबार बिदा हुन्छ नि त, सो शनिबार धेरै भएको होला भनेर मैले आफै सोचेँ। त्यो माथि मलाई भिडियो बनाउने ठुलो इच्छा थियो, तर झुकाएँ कि हौ मान्छे धेरै भएर भिडियो बनाउनै जाने सकिनँ, अब लाज लाग्यो नि त, त्यही भएर अब एक्लै एक्लै जाँदैछु। मेरो पछाडि कोही आइपुग्नु बित्तिकै मलाई लाज लागिहाल्छ। ऊ त्यो माथि अब आइतबारे, बाई बाई आइतबारे। अनि म यो आइतबारे चाहिँ गर्मी लागेदेखि क्या एकचोटि चाहिँ म हावा खानु यहाँनिर शीतलमा चिसो खानु जाने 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 भनेर चाहिँ मैले पहिलादेखि नै सोचिरहेको। अनि अब कोही बेला म नभ्याउने, कोही बेला मैले जसलाई जाउँ भन्थेँ उहाँहरू नभ्याउनु हुने होइन। अनि त्यही भएर कहिले नि आउने के भन्छ यता आउने अवसर नै मिलेन क्या। अनि मैले यसो सोचेँ, अरूलाई जाऊँ भनिरहनु भन्दा, अरूलाई जाऊँ न हौ जाऊँ न भनेर भनिराख्नुभन्दा बरु एक्लै चलिदिने क्या, एक्लै हिँडिदिने गइदिने। ए त्यही भएर म एक्लै आएँ। अनि त्यही भएर एक्लै भौतारिँदै भौतारिँदै भिडियो बनाउँदैछु साथीहरू आइतबारेमा। अब यहाँदेखि एउटै मात्र प्रब्लम के हो भने भिडियो बनाउन सकिँदैन एक्लै आउँदाखेरि चाहिँ, अब लाज लाग्छ, अलिकति नर्भस हुन्छ नि त एक्लै छु भन्ने खालको। त्यही भएर एक्लै एक्लै भएर यसरी अब मान्छेहरू जोडी जोडी आएर हुन्छ। अब चाहिँ सिङ्गल जिन्दगी पनि साह्रै नरमाइलो रहेछ हौ एउटा। अब त्यस्तो हुँदो रहेछ एक्लै आउँदा चाहिँ, नत्र अरू त रमाइलो हुन्छ। तलतिर ऊ तलतिर मान्छेहरू पुरै छ। अब त्यहाँ तल जाने मेरो ठुलो इच्छा थियो, तर मान्छेहरू धेरै रहेछ। अब म यहीँ एकछिन बस्नु पर्यो, त्यो मान्छेहरू अलिक कम होस्। अब यहाँसम्म त हिँड्दै हिँड्दै आइहालेँ, त्यो माथि गाडी के के आउँदैछ, मान्छेको गाडी होइन रहेछ। ए टेन्ट टाउन जाने माथि डाँडा जानेमा मुनि चाहिँ बजार पनि लाग्दो रहेछ साथीहरू, आउनु होला तपाईँहरू पनि, मेला भरेर फर्किनु होला। यहाँनिर अर्ग्यानिक खानेकुराहरू खान पाइन्छ। ए बादल लागेर केही देखिनँ, म देखिनँ कि बादल देखेन कि के देखेन के देखेन। यस्तो अब म चाहिँ यहाँनिरको यो डाँडामा झरी पुगिसकेँ। वाउ झन्डा। तपाईँहरूलाई म अब फ्रन्ट क्यामेरा, पुलिसहरूले पनि जिस्काउँछ हौ ड्युटीमा खटेको बेला त कमसेकम केटीहरू नजिस्काइ हिँड्नु नि। अनि अब म यहाँ आइसकेँ, यहाँदेखि उता चाहिँ यस्तो छ क्या, वाउ दामी। अनि यहाँनिर चाहिँ म चाहिँ हिँड्दै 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 यहाँ आइसकिसकेँ। यसरी मान्छे आइपुग्यो भने चाहिँ अब के बोल्नु बोल्नु उयो भइहाल्छ, अनि म बोलिदिन्छु। अब फर्केको यहाँसम्म उकाली ओह्राली गर्दै। अबुई, किन बस्नुभएको? जाम आउनु। हजुर, यो घर अनि यो घर हेर्ने मान्छेहरू आम्मामामा कति न के के छ जस्तो। अब म यता जाँदाखेरि मलाई हिर्काइ त मार्दैन नि गाडीले। यहाँ चाहिँ यति रहेछ है, के नै होला भनेको त खासै धेरै त राम्रो रहेनछ। अब पछाडिपट्टि के रहेछ, भुइँ लडी मरिन्छ कि मान्छे त धेरैजना हुनुहुन्छ, तर म।